अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी विश्वकप लिग 2 अन्तर्गत नेपालले आज सातौं श्रृङ्खलाको पहिलो खेलमा स्कटल्यान्डको सामना गर्दैछ। खेल कृतिपुर स्थित त्रिवी क्रिकेट रंगशालामा बिहान 9:30 देखि सुरु हुनेछ। नेपालले गत साता मात्रै यही मैदानमा ओमान र युएईसँगको श्रृङ्खला खेलेको थियो। यो श्रृङ्खलामा 3 जित निकालेको नेपाल उच्च मनोबलका साथ मैदान उत्रिनेछ। यो श्रृङ्खलामा राम्रो प्रदर्शन भयो। अबका सबै खेल निकै महत्त्वपूर्ण छ। आगामी श्रृङ्खलामा पनि घरेलु मैदानको फाइदा उठाउँदै बढी भन्दा बढी खेल जित्ने लक्ष्यका साथ मैदान उत्रनेछौँ। नेपाली टोलीका अलराउन्डर गुलसन झाले ओमानसँगको अन्तिम खेलपछि भनेका थिए। गुलसनले भने जस्तै नेपालको लक्ष्य बढी भन्दा बढी खेल जित्दै शीर्ष 4मा पुग्नुहुनेछ। तर यो श्रृङ्खलामा नेपालले अमेरिका र स्कटल्यान्डको सामना गर्दाको चुनौती अझ ठूलो हुनेछ। अङ्कतालिकाको शीर्ष 2मा रहेका यी टोली विरुद्ध जित निकाल्न नेपाललाई त्यति सहज भने हुने छैन। श्रृङ्खलामा नेपाल 24 खेलबाट 18 अङ्कका साथ सातौं स्थानमा छ। अमेरिका समान खेलबाट 36 अङ्कका साथ शीर्ष स्थानमा रहँदा 28 खेल खेलेको स्कटल्यान्डले 34 अङ्कका साथ अमेरिकालाई पछ्याइरहेको छ। नेपालले श्रृङ्खलामा अब 12 खेल खेल्न बाँकी छ। त्यसैले घरेलु मैदानमा हुने अन्तिम श्रृङ्खलाका यी 4 खेल नेपालका लागि निकै महत्त्वपूर्ण छ। यी 4 खेलमा माथिल्लो स्थानमा रहेका टोलीलाई हराउन सके शीर्ष 4मा पुग्ने नेपालको लक्ष्य सहज हुनेछ। नेपाल स्कटल्यान्डलाई हराउँदै श्रृङ्खलामा सुखद सुरुवात गर्ने सोचमा छ। यता स्कटल्यान्ड पनि जितका साथ शीर्ष स्थानमा पुग्ने लक्ष्यमा छ। नेपाल रोहित कुमार पौडेल र स्कटल्यान्ड रिची बेरिङटनको कप्तानीमा मैदान उत्रनेछन्। नेपालका प्रशिक्षक स्टुअर्ट लले ओमान र युएईसँग श्रृङ्खलाबाट एक खेलाडी परिवर्तन गरेका छन्। यो श्रृङ्खलाका लागि इशान पाण्डे टोलीमा भित्रिँदा बशीर अहमद बाहिरिएका छन्। इतिहासलाई हेर्दा दुवै टोली समान स्तरका छन्। नेपाल र स्कटल्यान्ड बीच हालसम्म 10 एक दिवसीय अन्तर्राष्ट्रिय खेल भएका छन्, जसमा नेपालले 5 र स्कटल्यान्डले 4 खेल आफ्नो पक्षमा पारेका छन्। एक खेल भने नतिजाविहीन बनेको छ। त्रिवी क्रिकेट मैदानमा भने स्कटल्यान्डमाथि नेपाल हाबी भएको छ। यो मैदानमा यी दुई बीच भएका दुवै खेलमा नेपाल विजयी भएको छ। नेपालले लिग 2 अन्तर्गत अघिल्लो साइकलमा स्कटल्यान्डलाई निराश बनाएको थियो। यो साइकलमा भने नेपाल र स्कटल्यान्ड बीच 4 खेल भएका छन्। गत वर्ष स्कटल्यान्डको घरेलु मैदान डुन्डीमा सम्पन्न श्रृङ्खलामा दुवै टोलीले समान एक जित निकालेका थिए। त्यसअघि सन् 2024मा अमेरिकामा भेट हुँदा नेपालले एक खेल जितेको थियो भने एक खेल वर्षाका कारण अवरुद्ध हुन पुगेको थियो। आज मैदानमा उत्रिने नेपाली टोलीमा रोहित कुमार पौडेल कप्तान, दिपेन्द्र सिंह ऐरी उपकप्तान सहित कुशल भुर्तेल, आसिफ शेख, विनोद भण्डारी, भीम सार्की, आरिफ शेख, ईशान पाण्डे, सन्दीप लामिछाने, नन्दन यादव, गुलसन झा, अर्जुन कुमार, सोमपाल कामी, करण केसी, ललित नारायण राजवंशी रहनेछन्। नेपालको ए टिमले भने अमेरिका र स्कटल्यान्ड विरुद्धको त्रिकोणात्मक सिरिज क्लिन स्वीप गरेर सनसनीपूर्ण नतिजा निकालेको छ। यो राष्ट्रिय टिमका लागि प्रेरणा बनेको छ। अमेरिका अहिले एसोसिएट्स राष्ट्रहरूमा नम्बर 1 मानिन्छ, जहाँ अधिकांश भारतीय खेलाडीहरू छन्। आलोचकहरूले अमेरिकाको क्रिकेट टिमलाई भारतकै छाया टिम समेत भन्ने गर्छन्। स्कटल्यान्ड पनि परम्परागत रूपमा नै बलियो क्रिकेट राष्ट्र हो। लिग 2 खेल्न यी दुई राष्ट्रले पक्कै पनि आफ्नो सबैभन्दा बलियो टिम नै पठाएका छन्। अहिले लिग 2को दौडमा रहेका 8 राष्ट्रहरूमध्ये अमेरिका सबैभन्दा शीर्ष स्थानमा छ भने स्कटल्यान्ड दोस्रो स्थानमा। पुछारबाट दोस्रो स्थानमा रहेको नेपाललाई यो सिरिज निकै चुनौतीपूर्ण मानिएको छ। नेपाल यो सिजनमा 4-0 को नतिजा निकालेर लिग 2मा बलियो पुनरागमन गर्न चाहन्छ।